Question number 1, flatworms are option number A bilaterally symmetrical, option number B acoelomate, option number C triploblastic, option number D no, all. Answer is all. हेर्नु है त, प्लेटीहेल्मिन्थिस असिलोमेट हो भने एस्केलमेन्थिस के हो? एस्केलमेन्थिस एकदमै बढी सोध्छ है त। Aschelminthes is pseudocoelomate, pseudo. Annelida भनौँ भने चाहिँ एनिलिडा भनौँ भने सिजोसिलोमेट, र सिजोसिलोमेट भनेको के रहेछ? सिजोसिल भनेको के रहेछ? ट्रुसिल, ट्रुसिलोम। हेर्नु त, ट्रुसिलोम भनेपछि सिजोसिल रहेछ। यहाँ flatworm bilaterally symmetrical, flatworm acoelomate, flatworm triploblastic. Triploblastic भनेको के रहेछ? इक्टोडम, मेसोडम, इन्डोडम सबबाट बन्ने। Answer is all. यसरी याद गर्नु। प्लेटीबाट सुरु गर्नु। प्लेटी हेल्मिन्थिसमा के छ? प्लेटी हेल्मिन्थिसमा this one is acoelomate, र एस्केलमेन्थिसमा के छ? एस्केलमेन्थिसमा स्युडोसिलोमेट, र एनिलिडामा के छ? सिजोसिल। एनिलिडामा सिजोसिल। एक्सक्रेटरी अर्ग्यान भन्यो भने फ्लेम सेल भनेको के हो त? फ्लेम सेल हेल्प्स इन भनेर सोध्यो भने के लगाउने? Can you please tell me? Flame cell helps in भनेर सोध्यो भने एक्सक्रेसन। यो फ्लेम सेल केबाट बन्छ त? इक्टोडम, मेसोडम, इन्डोडम। यो एक्सक्रेटरी सिस्टम मैले केमा पढाएको छु त? हेर्नु न, त्यो लोजिकबाट नै मिल्छ के। एक्सक्रेटरी सिस्टम मैले केमा पढाएको थिएँ? मेसोडम। सो फ्लेम सेलले केमा हेल्प गर्ने रहेछ? Flame cell helps in excretion, excretory सिस्टममा हेल्प गर्छ। So it is derive from the mesoderm. याद गर्नु त, मेसोडमबाट के के बन्छ भनेर सो पढ निमोनिक्स मैले के पढाएको थिएँ? मेसोडमबाट के के बन्ने? मेसोडमबाट मेस्कोडम, मेस्कोडम, एमबाट मस्कुलर सिस्टम, फुल फर्म भन्दै जानु न, एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम भन्दै जानु है त। स्केलेटल सिस्टम, स्केलेटल सिस्टम, अर्को सिओबाट, सिओबाट के हो? सिओबाट connective tissue, connective tissue, coelom, coelom or coelomic epithelium, अर्को कोरोइड। डीबाट के रहेछ? सिओबाट तीनवटा कुरा याद गर्नु। एमबाट के रहेछ? मस्कुलर, ईबाट के रहेछ? एक्सक्रेटरी, एसबाट के रहेछ? स्केलेटल सिस्टम, र सिओबाट के रहेछ? Connective tissue, coelomic epithelium, choroid. डीईबाट के रहेछ? Dermis and dentine, dermis, dentine, dentine. आरबाट reproductive system, मैले यहाँ लेखेँ है त, आरबाट रिप्रोडक्टिभ सिस्टम, रिप्रोडक्टिभ सिस्टम, एमबाट मायोकार्डियम। हर्ट पनि केबाट डिराइभ हुने रहेछ त? मेसोडमबाट। This one is cardiovascular derive from the mesoderm. त्यही भएर यो फ्लेम सेल कुन सिस्टममा पर्छ? एक्सक्रेटरी सिस्टम, र flame cell is derive from भन्ने सोध्यो भने के लगाउने त? मेसोडम। ल भन्नु त, एकैचोटि इम्ब्रायोको तीनवटा जर्म लेयर हुने रहेछ। सबभन्दा बाहिरको जर्म लेयरको नाम इक्टोडम, बिचको जर्म लेयरको नाम मेसोडम, र त्योभन्दा भित्रको जर्म लेयरको नाम Endoderm, ectoderm, mesoderm, endoderm. त्यो मध्ये मेसोडर्मबाट के के बन्छ मलाई फास्ट रिप्लाई गर्नु त। मेसोडर्मबाट के के बन्छ यो चाहिँ लाइफमा बिर्सिन पाउनुहुन्न। यो बिर्सिनु भयो भने मलाई बिर्सिदिए पनि हुन्छ, कामै छैन। मेसोडर्मबाट के के बन्ने त? मेसोडर्मको एमबाट मस्कुलर सिस्टम, ईबाट एकदम फास्ट हुन्छ है क्वाड, एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम, सीओबाट connective tissue, coelomic epithelium or coelom, सीओबाट choroid, डीईबाट dermis and dentine, डीबाट dermis and dentine, आरबाट reproductive system, एमबाट myocardium of heart, this one is cardiovascular system. Flame cell केबाट बन्ने रहेछ? This flame cell is derived from the mesoderm, किनकि फ्लेम सेल के हो त? एक्सक्रेटरी अर्ग्यान हो कि होइन? क्वेसन नम्बर थर्डमा हेर्नु, फ्लेम सेल्स are भने सोध्यो भने के लगाउने त? फ्लेम सेल्स are भने सोध्यो भने this one is question number third. Question number third, flame cell are excretory organ. एकदमै पपुलर क्वेसन हो, एकदमै पपुलर। फ्लेम सेलको अर्को नाम के रहेछ? फ्लेम सेलको नामहरू पनि एकदमै बढी सोध्छ। एउटा के हो? सोलेनोसाइट, सोलेनोसाइट, सोलेनोसाइट। अर्को के हो त? Protonephridia, protonephridia, solenocyte and protonephridia. यति कुरा याद गर्नु। फ्लेम सेलको कतिवटा नाम रहेछ? फ्लेम सेलको कतिवटा नाम? तिनवटा। एउटा के सोलेनोसाइट, अर्को के प्रोटोनेफ्रिडिया, अर्को फ्लेम सेल। मिलनको कतिवटा नाम? मिलनको कतिवटा नाम? मिलन गैरे। Fasciolopsis is cause by, पढ्नु भएको छ? Fasciolopsis is cause by, झुक्काइदियो हजुरलाई। फ्यासियोलोप्सिस भन्छ र के भन्छ? फ्यासियोलोप्सिस भन्छ, Fasciolosis, losis. Fasciolosis is caused by Fasciola hepatica, but Fasciolopsis is caused by Fasciola buski. हेर्नु है त, बुस्कीले चाहिँ फ्यासियोलोप्सिस गराउने रहेछ। That is buski is intestinal fluke, liver fluke होइन कि इन्टेस्टाइनल फ्लुक, इन्टेस्टाइनल फ्लुक। आजदेखि नझुक्किने है त। फ्यासियोलोप्सिस पी छ भने पीलाई उल्टो गराउँदा के हुन्छ? पीलाई उल्टो गराउँदा उल्टाइदिनु न, बी। लोप्सिस छ भने बुस्की र फ्यासियोलोसिस छ भने फ्यासियोला हेपाटिका। इन्टेस्टाइनल फ्लुक भनौँ भने के रहेछ त? इन्टेस्टाइनल फ्लुक भनौँ भने चाहिँ फ्यासियोला बुस्की। नेक्स्टमा जानु, question number 5, liver rot is cause by. Liver rot केले गराउँछ? Liver rot is cause by, question number 5, liver rot is cause by Fasciola hepatica, which is found in Fasciola hepatica. यति पढाएको छु, यति घोका छु यो फ्यासियोला हेपाटिकाको, बिगारिदिनु भयो भने उडाइदिन्छु भगवान कसम। Answer is polyembryony. Fasciola हेपाटिकामा पोलिइम्ब्रायोनी। यसलाई स्क्रिनसट गर्नुभयो गर्नु, दुईवटा स्क्रिनसट एकछिन ल। अब बिरामी हुँदा त I should give time. एकदम स्क्रिनसट गर्नु, मैले यो एउटा सानो कलमा कुरा गर्दासम्म।
हजुर।
के अरे त्यो चाहिँ भएन, दिउँसो चाहिँ त्यो दोस्रो फोटो पठाएको थिएँ नि, त्यो चलाइदिएको थिएँ दिउँसो होइन।
हुन्छ।
एउटा यो के अरे प्यारासिटामोल इन्फ्युजन फेस्टिभिन आइभी 100 ml को एउटा त भेटियो होइन।
आइभी 100 ml मात्रै दिएर त के हुन्छ र? 100 ml मात्रै दिएर त के हुन्छ र भनेको?
कति कति चाहिन्छ?
100 ml मा कति mg हुन्छ? 500 mg दिनुपर्छ। 500 mg दिनुपर्छ कि? कसरी 3 ml को होला नि त। अँ ठिक छ, तँ लिएर जान, लिएर जा। ओ सरी। सब सुन्नुभयो कि क्या हो यार? म रिसाएको होइन, म यस्तै बोल्छु। रेकर्ड पनि भयो, केही छैन। कहाँ जानी जानी सुनाएको, जोकेर हो। डेङ्गु लाग्यो भने आत्तिनु पर्दैन, it's common nowadays. नेक्स्टमा जानु, question number 7। Tegment of Fasciola is able to absorb. Question number 7 मा हेर्नु त, टेगमेन्टले केमा हेल्प गर्छ? टेगमेन्ट भनेको के हो? के हो त्यति भन्नु? टेगमेन्ट भन्यो भने digestive system in case of Platyhelminthes complete कि इन्कम्प्लिट? डाइजेस्टिभ सिस्टम कम्प्लिट हुने कि इन्कम्प्लिट हुने प्लेटिहेल्मिन्थिसमा? इन्कम्प्लिट। अब खानेकुरा त चाहियो नि, एब्जर्ब त गर्नु पर्यो नि त। इन्कम्प्लिट भएपछि यसले एब्जर्ब गर्न सक्दैन र एब्जर्ब केले गर्ने हो त? टेगमेन्टले। र टेगमेन्टले के एब्जर्ब गर्छ? टेगमेन्टले के एब्जर्ब गर्छ? Glucose and amino acid. Integument skin भने जस्तै हो, इन्टेगुमेन्ट, टेगुमेन्ट स्किन, तर इन्टेगुमेन्ट यहाँ बन्दैन कि। यो चाहिँ लिभर फ्लुकमा चाहिँ इन्कम्प्लिट हुने हो। That means liver फ्लुकमा इन्कम्प्लिट हुने हो। र लिभर फ्लुक केमा पर्छ? It belongs to Trematoda. अर्को सिस्टोडामा चाहिँ एब्सेन्ट हुन्छ। एकैछिन ल, सिस्टोडामा हेर्नु त, सिस्टोडामा के हुन्छ? सिस्टोडामा digestive system completely absent, digestive system is absent. हेर्नु त, प्लेटिहेल्मिन्थिसको दुईटा ग्रुप छ, एउटा ट्रिमाटोडा, अर्को सिस्टोडा। ट्रिमाटोडामा के हुन्छ?
डाइजेस्टिभ सिस्टम इन्कम्प्लिट हुन्छ, that means anus absent हुन्छ, एनस is absent. सिस्टोडामा digestive सिस्टमै एब्सेन्ट हुन्छ, त्यही भएर किनकि सिस्टोडा सिभियर प्यारासाइटिक फर्म हो। नेक्स्टमा जानु, question number 8, parenchyma of Fasciola acts as. यो स्किन हो, यो गट हो, यो गट हो, गट भनेको इन्टेस्टाइन अथवा सिलोम हो यो। Let suppose this one is coelom, acoelomate हो नि त, मैले बुझाउनको लागि है, यहाँ चाहिँ हुँदैन। यो बाहिर स्किन, यो दुईटाको बिचमा टिस्यु छ नि, ठ्याक्क सेन्टरको बिचमा, यो चाहिँ प्यारेन्काइमा हो र यो प्यारेन्काइमा के को काम गर्छ? प्यारेन्काइमा हेल्प चाहिँ सर्कुलेट the food. यो गट हो, यसले केलाई सर्कुलेट गर्छ? फुडलाई छ। सर्कुलेट the food भनेपछि फुडलाई ट्रान्सपोर्ट गर्छ। So it acts as a transport medium. Parenchyma याद गर्नु है, यो सबै फाइलममा हुन्छ। प्यारेन्काइमा अहिलेसम्म केमा पढ्नु भएको थियो? प्यारेन्काइमा टिस्यु भनेर। प्यारेन्काइमा धेरै डिटेलमा चाहिँदैन, मैले पढाए जति याद गर्नु बोटनीमा। तर जुलोजीको प्यारेन्काइमा फाइलममा पढ्दा याद गर्नु, पछि आउँछ फाइलममा। र त्यो प्यारेन्काइमा मध्ये प्लेटीहेल्मिन्थिसको चाहिँ केमा हेल्प गर्ने रहेछ? Transport or circulate the food. Question number 9, respiration in Fasciola is के हुन्छ? क्वेसन नम्बर 9 मा रेस्पिरेसन इन फ्यासियोला एनेरोबिक। शरीरभित्र बस्छ भनेपछि शरीरभित्र अक्सिजन कन्ज्युम गर्न सक्दैन। प्यारासाइटिक मोड अफमा चाहिँ रेस्पिरेसन के रहेछ त? एनेरोबिक। प्यारासाइटिक मोडमा रेस्पिरेसन के छ? एनेरोबिक। यहाँ हेर्नु त, सिम्पली टेगुमेन्टले के एब्जर्ब गर्ने? ग्लुकोज र अमिनो एसिड। ग्रुपमा यहाँ दुईटा ग्रुप छ, एउटा ग्रुपको नाम के छ? ट्रिमेटोडा, अर्को ग्रुपको नाम के रहेछ? सिस्टोडा। सिस्टोडामा के हुन्छ? डाइजेस्टिभ सिस्टम कम्प्लिटली एब्सेन्ट हुन्छ। ट्रिमेटोडामा डाइजेस्टिभ सिस्टम एनस एब्सेन्ट हुन्छ, त्यही भएर इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम। त्यही भएर यसले डाइजेस्टिभ सिस्टम छैन भने यसले टेगमेन्ट, स्किन लाइक टेगमेन्टको थ्रुबाट के के एब्जर्ब गर्ने रहेछ? ग्लुकोज र अमिनो एसिड। अर्को चाहिँ प्यारेन्काइमा हेर्नु, प्यारेन्काइमाले केलाई काम गर्ने रहेछ? ट्रान्सपोर्ट मिडियममा युज गर्छ। र प्यारासाइटिक मोडमा अलवेज एनेरोबिक हो। प्यारासाइटिक मोडमा चाहिँ always anaerobic. Question number 10, Fasciola is predominantly. याद गर्नु, लोवर फाइलममा एक्सक्रेटरी प्रोडक्ट के हो जानेन भने के लगाउने? लोवर फाइलममा एक्सक्रेटरी अर्ग्यान जान्दै जान्नु भएन भने पानीमा बस्ने अर्ग्यानिजम अथवा parasitic, these are the ammonotelic. Ammonotelic. Loss of cellular epidermis in Fasciola is, normally cellular epidermis हुँदैन। यो प्यारासाइटिक मोडमा चाहिँ इपिडर्मिस, सेलुलर इपिडर्मिस हुँदैन। के प्रेजेन्ट हुन्छ प्यारासाइटिक मोडमा? यो इपिडर्मिस हो, इपिडर्मिस हुँदैन। यो पढाएको छु है त मैले थ्योरीमा। प्यारासाइटिक मोडमा चाहिँ के प्रेजेन्ट हुन्छ त? क्युटिकल। प्यारासाइटिक मोडमा चाहिँ के हुने रहेछ त? क्युटिकल हुने रहेछ। त्यही भएर सेलुलर रेस्पिरेसनको ठाउँमा क्युटिकल आउँछ। यसलाई के भन्नुहुन्छ? This one is 11 को यो स्ट्रक्चरलाई के भन्नु? Tell me. Progressive, retrogressive, simple modification. This one is retrogressive. Retrogressive. Question number 12. Fasciola feeds on. के खान्छ त फ्यासियोला हेपाटिकाल? इन्डो प्यारासाइट हो कि होइन? कहाँ बस्छ फ्यासियोला? फ्यासियोलाको अर्को नाम के हो त? लिभर फ्लुक। कहाँ बस्ने रहेछ? लिभर फ्लुक भनेपछि लिभरमा बस्ने हो। लिभरले के बनाउँछ? लिभरले के बनाउँछ? बाइल। अरू टिस्यु पनि खान्छ, त्यहाँ रगत पनि त हुन्छ नि कलेजोमा, blood lymph. So answer is all. Answer is all.
Which are exclusively free living. ल भन्नु, तीनवटा क्लास छ, एउटा टर्बेलारिया, अर्को ट्रिम्याटोडा, अर्को सिस्टोडा। प्लेटीहेल्मिन्थिसको क्लास भनौँ भने कतिवटा क्लास रहेछ प्लेटीको क्लास? प्लेटीहेल्मिन्थिसको क्लासहरू भनौँ भने तीनवटा क्लास रहेछ। फ्री एउटा टर्बेलारिया, अर्को के रहेछ ट्रिम्याटोडा, अर्को के रहेछ सिस्टोडा। टर्बेलारिया, ट्रिम्याटोडा, सिस्टोडा। फेरि एकचोटि भन्नु त, टर्बेलारिया, ट्रिम्याटोडा, सिस्टोडा, यो मध्ये फ्री लिभिङ भनौँ भने के लगाउने त? फ्री लिभिङ भनौँ भने free living is Turbellaria. Parasitic भनौँ भने चाहिँ कतिवटा छ? ट्रिम्याटोडा और सिस्टोडा। यो दुईटा मध्ये कम्प्लिट डाइजेस्ट सिस्टम कुनमा एब्सेन्ट हुने रहेछ त? ट्रिम्याटोडा सिस्टोडा मध्ये कम्प्लिट डाइजेस्ट सिस्टम केमा एब्सेन्ट हुने रहेछ त? It is absent in the Cestoda. र इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम केमा प्रेजेन्ट हुने रहेछ? इन्कम्प्लिट डाइजेस्ट सिस्टम केमा प्रेजेन्ट हुने रहेछ त? It is present in the Trematoda. र प्यारासाइटिक मोडमा इपिडर्मिसको ठाउँमा त्यसलाई के भन्ने त? प्यारासाइटिक मोडमा इपिडर्मिसको ठाउँमा के डेभलप हुने रहेछ त? क्युटिकल। र इपिडर्मिस लस भयो, सेलुलर इपिडर्मिस लस भयो, यो कस्तो मोडिफिकेसन हो त? रेट्रोग्रेसिभ हो कि प्रोग्रेसिभ हो त? This one is retrogressive modification. बनिसकेको एपिडर्मिस फालिदियो, त्यो उल्टो हो, त्यो फाल्न हुन्थेन। This one is retrogressive. Okay, another one is which of the Platyhelminthes is exclusively endoparasite to gut? याद गर्नु है त। सिम्पली टर्बेलारिया के भयो? फ्री लिभिङ हो कि होइन? टर्बेलारिया फ्री लिभिङ हो। ट्रिमेटोडा चाहिँ गट शरीरभित्र पनि हुन्छ, प्यारासाइट त हो, तर यो इन्डो प्यारासाइट पनि हो, इक्टो प्यारासाइट पनि हो। त्यो कन्सेप्ट सोधा हो है त। Endoparasite and ectoparasite, endoparasite and ectoparasite. तर Cestoda is only endoparasite, Cestoda is only endoparasite. यहाँ हेर्नु, टर्बेलारिया भनौँ भने के टिक लगाऊ? टर्बेलारिया भनौँ भने छिटो रिप्लाई गर्नु। टर्बेलारिया के रिप्लाई गर्नु? Free living. Indo र इक्टो दुइटै प्यारासाइट केमा हुने रहेछ? इन्डो एन्ड इक्टो दुइटै प्यारासाइट is ट्रिम्याटोडा, त्यो लिभर फ्लूको फ्यासियोला हेपाटिका। टोटल इन्डो प्यारासाइट मात्रै गटभित्र मात्रै बस्ने चाहिँ Cestoda. Question number 22, main excretory product of Fasciola. Question number 22 को एन्सर भन्नु। क्वेसन नम्बर 22, अमोनिया भएको अप्सन कुन छ? अमोनिया, CO2, fatty acid दुईटा छ, तर युरिन त कहाँ बनाउँछ त नि? ओके, फ्यासियोलाले पिसाब फेरिदिने हो हजुरको भित्र बसेर, कलेजोमा बसेर पिसाब फेर्दै बस्ने हो। जलमय हुन्थ्यो होला फेरि। फ्याटी एसिड हो। घिउ केले पचाउँदैन भन्ने पढाएको थिएँ, याद छ? घिउ केले नपचाउने हो? केले डाइजेस्ट गर्दैन? अमिबाले। पढाएको काम लाग्छ रहेछ, काम लाग्छ अलिअलि। Dugesia is also known as, Dugesia के को नाम हो? यो पास्ट क्वेसन हो है त। प्लानेरिया, प्लानेरियाको अर्को नाम हो। र प्लानेरिया कुन चाहिँ क्लासमा पर्छ? टर्बेलारियामा पर्छ कि तीनवटा क्लास छ कि? टर्बेलारिया, सिस्टोडा, ट्रिम्याटोडा। टर्बेलारिया। नेक्स्टमा जानु, Planaria regenerate by the phenomenon of, पढाएको के बाबाले पढाएको थिएँ यो म्युजिकवाला भिडियो देखाइ देखाइ छ कि छैन? Both epimorphosis and morphallaxis, epimorphosis and morphallaxis. यस्तो इम्पोर्टेन्ट क्वेसन, इन्डियन बुकको क्वेसन हो यो, यिनीहरू इन्डियन बुकका क्वेसन हुन्। हेर्नु, Planaria is terrestrial free living, Aquatic and commensal, aquatic and free living, aquatic and symbiosis. पक्कै पनि अमोनिया भयो भने 25 को अमोनिया एक्सक्रेटरी प्रोडक्ट भन्यो भने के हुन्छ? लोजिक लगाउन। अमोनिया जहिले पनि यो अमोनिया is highly toxic, याद गर्नु है, यो ammonia is highly toxic excretory product र only excreted by highly toxic excretory product and excreted by aquatic organism. Aquatic भनेको पानीमा बस्ने मात्रै अमोनिया एक्सक्रेट गर्ने हो, aquatic organism. Another one is, हेर्नु है त, ammonia is highly toxic and it is aquatic organism. Highly toxic and aquatic organism ammonia. Least toxic भनौँ भने चाहिँ युरिक एसिड। यो पनि एकदमै पपुलर क्वेसन हो, जहाँको क्वेसन आओस् इन्टरलिङ्क हुने बित्तिकै मैले पढाउँछु। लिस्ट टक्सिक र यो चाहिँ केले एक्सक्रेट गर्ने हो त? टेरिस्ट्रियल। टेरिस्ट्रियल भनेको के हो? What is the meaning of terrestrial पढ्नु भएको छ? टेरिस्ट्रियल भनेको के हो? What is the meaning of aquatic? Aquatic भनेको पानीमा बस्ने रहेछ। टेरिस्ट्रियल भनेको जमिनमा बस्ने, ल्यान्डमा बस्ने। टेरिस्ट्रियलको मिनिङ के रहेछ? ल्यान्डमा बस्ने है त। युरिक एसिड भनेपछि हाइली टक्सिक एक्सक्रेटरी प्रोडक्ट भने सोध्यो भने के लगाउने? हाइली टक्सिक टेरिस्ट्रियल अथवा भोल्यान्डले पनि गर्छ। Highly toxic excretory product is ammonia, least toxic excretory product is uric acid. Ammonia केले एक्सक्रेट गर्ने छ? अक्वाटिक। र युरिक एसिड केले एक्सक्रेट गर्ने रहेछ? Terrestrial and volant. What is the meaning of volant? अब थाहा छैन, यो भोल्यान्ड भने मैले धेरै पछि वर्षमा एकचोटि युज गर्छु, जिन्दगीमा कहिले काम लाग्दैन हजुरलाई बर्ड्स पढाउँदा। भोल्यान्ड भनेको भुक्ने, भोल्यान्ड, भो भो ल्यान्ड, भो भनेको भयो भने हो कि भयो land. I don't like this land, I want to fly, I want to fly high. Volant, भो भो प्लिज ल्यान्ड भो। This one is volant, भो ल्यान्ड, पुगो land. I just want to fly, उड्नेवाला। स्क्रिनसट गर्नु, क्लियर छ नि? छ। आर्बोरियल भनेको के हो भने पढ्नु भएको छ? आर्बोरियल भनेको के हो कसैले भन्न सक्छ? जुन रुखमा पुरै गुड बनाएर झुन्डेर बस्छ नि, ट्रीमा बस्ने के, ट्रीमा बस्नेलाई आर्बोरियल भन्छ। कुर्सोरियल भनेको कुद्ने, कुर्सोरियल भनेको कुद्ने, कुर्सोरियल भनेको कुद्ने हो कि। घोडा कुद्छ कि कुद्दैन? ढ्याक्कै ढ्याक कुद्छ नि त। कुर्सोरियल भनेको भोल्यान्ड भनेको उड्ने बुझे हुन्छ। भयोलाई चाहिँ भो भन्छ कि, बुझ्नु भएको छैन? भोल्यान्ड भनेको भुर्र उड्ने, फोसोरियल भनेको भित्र, जमिनभित्र बस्ने। यो त एडप्टेसनमा आउँछ। ओके, अरू एडप्टेसनमा पढाउँछु, यहाँ मलाई नअल्झाउ। यो स्क्रिनसट गर। कुद्नेलाई के भन्ने? सिफर कुद्ने, कुद्ने, कुद्ने मिल्छ नि त। कुद्ने, कुद्ने कर्सोरियल, कुदो, सियु कुदो, कुदो कर्सोरियल। भोल्यान्ड, भोल्यान्ड भएछ, भोल्यान्ड भो भुर्र उड्ने, भुर्र उड्ने, भोल्यान्ड। बर्ड्स are भोल्यान्ड, जमिन छाड्ने भोल्यान्ड भयो। आर्बोरियल भनेको आर्बोरियल, आर्बोरियल ट्रीमा बस्ने।
आर्बोरियल ट्रीमा बस्ने। फोसोरियल भनेको चाहिँ भित्र बस्ने। What is the meaning of scansorial? अब कहाँ पुर्याइदियो के, यो पछि पढाउँछु ल। जम्प गर्ने, स्क्यान्सोरियल भनेको जम्प गर्ने, उफ्रिने, जम्प गर्ने। यति त भिजुअलाइज गर्नु पर्यो नि यार दिमागमा, होइन र? सिम्पल कुरा हो यो। भने त अब त नबिगार्नु न। स्क्यान्सोरियल भनेको कंगारू, कंगारू जम्प गर्ने रहेछ। कुद्नेवाला घोडा कुद्छ कि कुद्दैन? हर्स पढ्नुभयो? हेर्नु है, मैले धेरै भर्न पढेको। घोडा कुद्छ, कुद्नेलाई के भन्ने? साल्टोटेरियल पनि त्यही हो, एउटै हो। स्क्यान्सोरियल अर साल्टोटोरियल सेम होइन त? मैले त सेम पढाएको थिएँ। ओके, नेक्स्टमा जानु। Which one is absent in Fasciola? Question number 13 मा हेर्नु त, फ्यासियोलामा के एब्सेन्ट हुने रहेछ? फ्यासियोलामा उटाई। फ्यासियोला is hermaphrodite, मेल पनि हुन्छ फिमेल पनि हुन्छ। हर्माफ्रोडाइट, हर्माफ्रोडाइट, बाइसेक्सुअल, मेल फिमेल सबै यही हुन्छ। र ओभेरी कतिवटा हुन्छ? ओभेरी कतिवटा हुन्छ? टेस्टिस कतिवटा हुन्छ? Tell me. Single ovary, two testis. Popular question है, बिर्सिन पाउनुहुन्न। Single ovary. ए साँच्ची आज के भयो यार, आज क्वेसन के गर्नुभयो? मिल्या छ? छ कि छैन? कति मिलाउनु भयो? पढाएको पढाएको छ नि सबै, पढाएको पढ्नु पर्यो के मेन। फाइलमले कसरी डुबायो? प्लाज्मोडियम मिलेन? प्लाज्मोडियम पढाएको आएको थियो कि थिएन फाइलममा? प्रोटोजोआहरू मिलो? अनि प्लेटी हेलमिन्थिसबाट क्वेसन सोधेको थिएन? एउटा सोध्नु पर्ने हो प्लेटीबाट। डेङ्गु त सोधिहाल्छ। प्लेटीबाट सोधाएको थियो क्वेसन? के क्वेसन सोधाएको थियो प्लेटी हेलमिन्थिसबाट? अहिले बिचमा म अनम्युट गरिदिनु। ओभेरी र टेस्टिसवाला क्वेसन सोधाएको थियो र? ए सिङ्गल ओभेरी टु टेस्टिसवाला के भन्छ? होइन, डे र मर्निङ होला नि त। ओभेरी र ओभिडक्ट हुन्छ। उटाइप चाहिँ फ्यासियोलामा हुँदैन। उटाइप फ्यासियोलामा हुँदैन भने यो केमा हुन्छ त? ल भन्नु त। उटाइप फ्यासियोलामा हुँदैन भने केमा हुन्छ? डेङ्गु। एकछिन के एकछिन पढाउँदैछु यार, क्वेसन गराउँदैछु। केमा हुन्छ? उटाइप भनेको जस्ट लाइक उसाइट, हामीमा उसाइट भने जस्तै उटाइप भन्छ यहाँ, एग भने जस्तै। यो चाहिँ टेपममा हुन्छ है त, टेपममा हुन्छ। यो उटाइपलाई चाहिँ यो मेलिस ग्ल्यान्डले चाहिँ सराउन्ड गर्ने, यो उटाइपलाई चाहिँ यो मेलिस ग्ल्यान्डले चाहिँ, ootype is surrounded by the Mehlis gland. Mehlis gland in the hepatica, Fasciola hepatica is associated with, केसँग associated रहेछ? 14 को tell me. Reproduction. Mehlis gland is reproduction. Primary and secondary host in Fasciola are, Fasciola primary host के हो, सेकेन्डरी होस्ट के हो? प्राइमरी होस्ट के हो? पहिला यति भनौँ, लाइफ साइकलै पढाएको थिएँ। Primary host sheep, secondary host snail. Snail अप्सनमा छ कि छैन? स्नेल अप्सनमा छ कि छैन? स्नेल केमा पर्छ, कुन फाइलममा पर्छ त्यति भन्नु। आर्थ्रोपोडा। ओ my goodness, खुदा मुझे उठा लो। Snail is arthropoda. Mollusca होला नि, मोलस्का। लिम्नी पनि केमा पर्छ? लिम्नी पनि Mollusca. So answer is B, better answer भयो नि त। फ्यासियोलामा प्राइमरी होस्ट भनौँ भने के रहेछ? सिप। र सेकेन्डरी होस्ट भनौँ भने के रहेछ? स्नेल। प्राइमरी होस्ट भनौँ भने सिप, सेकेन्डरी होस्ट भनौँ भने के रहेछ? स्नेल। र स्नेल भनेको केमा पर्छ? मोलस्का। मोलस्कामा स्नेल अप्सनमा छैन भने के टिक लगाउने? लिम्नी। र सिम्पली फ्यासियोलामा ओभेरी कतिवटा छ? सिङ्गल। टेस्टिस कतिवटा छ? दुईटा। र यसको यहाँ हेर्नु त, उटाइप फ्यासियोलामा हुँदैन, टेपममा हुन्छ। र उटाइपलाई सराउन्ड गर्ने ग्ल्यान्डको नाम के हो त? मेलिस ग्ल्यान्ड। र केमा हेल्प गर्छ? रिप्रोडक्सन। यति क्लियर भयो? Tell me, larval stage of Fasciola hepatica. Larval stage of Fasciola hepatica मैले कसरी सम्झिन लगाएको थिएँ? एमआइएस मिस रेसिम। रेसिम भनेको मेरो साथीको नाम हो, ऊ मिस थिए तर अहिले म्याम भइसके, म्याडम। तर पनि म मिसै भनेर पढाउँदैछु, मेरो लागि सधैँ मिस। मिसको यमाईबाट मिरासिडियम, एसबाट स्पोरोसिस्ट, रेसिमको आरीबाट रेडिया, सीबाट सर्सारिया, एमईबाट मेटासर्सारिया। यसमै मेटा थप्दिनु। डिफ्रेन्ट लार्भल स्टेज भनौँ भने के रहेछ? डिफ्रेन्ट लार्भल स्टेज भनौँ भने चाहिँ मिस रेसिम, मिसको एमआईबाट मिरासिडियम, एसबाट स्पोरोसिस्ट, एमआईबाट मिरासिडियम, एसबाट स्पोरोसिस्ट, रेसिमको आरीबाट रेडिया, सीबाट सर्सारिया, एमईबाट मेटासर्सारिया। यो मध्ये इन्फेक्टिभ स्टेजको नाम के हो? इन्फेक्टिभ स्टेज भनौँ भने चाहिँ मान्छेमा मेटासर्सारिया, तर स्नेलमा भनौँ भने चाहिँ स्नेलको लागि चाहिँ सिप मान्छेमा चाहिँ मेटासर्सारिया, स्नेलमा चाहिँ मिरासिडियम, स्नेलमा चाहिँ मिरासिडियम। इकाइनोकोकस ग्रानुलोसस के को नाम? Echinococcus granulosus is name of dog tapeworm. याद गर्नु, Echinococcus, coccus granulosus, Echinococcus granulosus.
Dog tapeworm. नेक्स्टमा जानु, Bilharzia is the old name of Schistosoma र सिस्टोसोमा के हो त? Blood fluke. ए 16 को चाहिँ यो X shape eye spot is found in भने सोध्यो भने के लगाउनु? मिरासिडियममा हो के। एक्स सेप I spot चाहिँ मिरासिडियममा हुन्छ। Echinococcus granulosus is dog tapeworm. Bilharzia is the Schistosoma र सिस्टोसोमा के रहेछ? Blood fluke. डाइफाइलोबोट्रियम चाहिँ के को नाम हो? डाइफाइलोबोट्रियम is A sorry यसमा यस्तो स्टुपिड हुन्छ, हाइडाटिड वर्म पनि भन्छ। 17 को दुईटा अप्सनै हेरिनँ कि मैले, हाइडाटिड पनि भन्छ dog tapeworm, hydatid worm. Diphyllobothrium is the fish tapeworm. Diphyllobothrium is fish tapeworm. नेक्स्टमा जानु, टिनिया सोलियम डिफर। ओके नेक्स्टमा जानु त question number in planaria egg is, कुन एग हुन्छ प्लानेरियामा? क्वेसन नम्बर 26 प्लानेरियामा एन्सर is 26 को इक्टोलेसाइथा। क्वेसन नम्बर 27 कसरी हेर्ने यो घोक्ने हो, Ectolecithal. Taenia solium differ from the Taenia saginata. पढाएको क्लासमा सोलियममा चाहिँ हुक्स हुन्छ, सेजिनाटामा चाहिँ हेर्नु है त सोलियममा हुक्स हुन्छ, प्लस भनेको प्रेजेन्ट र टेनिया सेजिनाटामा हुक्स के हुन्छ? Absent. Which of the following is called unarmed tapeworm? Unarmed tapeworm भनौँ भने चाहिँ, अनआर्म टेपवर्म भनौँ भने के हो? स्लिडोइक भनेको इम्ब्रायोलोजीमा पढाएको छु त्यत्रो, कुखुराको अन्डाको बाहिरको कभर भयो भने त्यसलाई स्लिडोइक भन्छ, त्यो hard cover. Which of the following is called unarmed tapeworm भनौँ भने चाहिँ के हो? 28 को चाहिँ टेनिया सेजिनाटा। हुक्स भनेको it's like a instrument, मार्ने घोच्ने इन्स्ट्रुमेन्ट। टेनिया सेजिनाटामा हुक्स छ कि छैन? हुक्स छ कि छैन? घोच्ने, उ गर्ने, टाँसिने हुक्स छैन, त्यही भएर यसलाई के भन्ने? अनआर्म टेपवर्म। अर्को फिलारियल वर्म भनौँ भने चाहिँ के लगाउने? यो पनि सोधिदिन सक्छ। फिलारियल वर्म भनौँ भने वुचेरेया ब्यानक्रफ्टी, याद गर्नु है यो घोक्नु। Bancrofti, crofti, filaria, crofti, F अफ्टी, crofti, filaria. Growth zone of tapeworm is, कुन चाहिँ ग्रोथ जोन हो त? 29 को नेकमा बन्ने होइन, इम्याच्योर कहाँ बन्छ? इम्याच्योर प्रोग्लोटिड जहाँ बन्छ त्यहीँबाट बन्ने हो। नेकमा बनाउँदै जान्छ, कस्तो बनाउँछ त? Immature proglottid. Proglottid कति टाइपको भने पढाएको थिएँ? तिनटा, इम्याच्योर, म्याच्योर र ओल्ड प्रोग्लोटिड। त्यही भएर सुरुमा भन्दा चाहिँ नेकको नजिक बन्छ, इम्याच्योर हुन्छ, अलिकति पछि गएपछि केमा चेन्ज हुन्छ? म्याच्योर, अनि म्याच्योर पछि के हुन्छ? बुढो हुन्छ, त्यसलाई ग्रेभिड प्रोग्लोटिड भन्छ। प्रोग्लोटिड कति टाइपको रहेछ त? तिनटा, एउटा के रहेछ? इम्याच्योर, अर्को के रहेछ? म्याच्योर, अर्को के रहेछ? ग्राभिड। ल भन्नु त, टेपवर्ममा बडीको सेगमेन्टलाई प्रोग्लोटिड भन्छ। एकचोटि थ्योरी हेर्नु है त। टेपवर्ममा बडीको सेगमेन्टलाई, यो स्कोलेक्स भनेको हेड हो, अर्को के भयो? नेक हो, प्रोग्लोटिड भनेको बडी हो। टेपवर्मलाई कतिवटा पार्टमा डिभाइड गर्ने छ? तिनटा, एउटा के रहेछ? हेड, अर्को के रहेछ? नेक, अर्को के रहेछ? बडी। हेड के रहेछ? स्कोलेक्स। नेक अर्को बडी भनेको प्रोग्लोटिड मिलेर स्ट्रोबिल्ला बनाउँछ नि त, त्यो बडी हो। यो प्रोग्लोटिड कति टाइपको रहेछ? तिनवटा। एउटा के रहेछ? इम्याच्योर, अर्को के रहेछ? म्याच्योर, अर्को के रहेछ? ग्राभिड। त्यही भएर बन्दा चाहिँ ग्रोथ हुने चाहिँ नेकको नजिक, त्यही भएर इम्याच्योर चाहिँ नेकको नजिक हुन्छ, घाँटीको नजिक। When gravid segment of the Taenia detached from the strobila, the phenomenon is called. Detach हुने प्रोसेस नि यति पढाएको छु नि मैले यी क्वेसनहरू, एपोलाइसिस हो के। यो बुढेसकाल भएपछि यो छुट्टिन्छ, यो सेगमेन्ट थ्योरी एकचोटि हेर्नु, त्यसलाई एपोलाइसिस भन्छ। Transfer of Taenia to the secondary host takes place at the following stage. Secondary होस्टको नाम के हो पहिला त भन्नु। सेकेन्डरी होस्टको नाम, टिनियाको प्राइमरी होस्ट के हो र सेकेन्डरी होस्ट के हो? टिनिया क्वेसनमा टिनिया भनेको छ। आमामामामा, प्राइमरी होस्ट के रहेछ? प्राइमरी म्यान। टिनिया भनेको छ कि स्नेल नभन्नु न, स्नेल होइन, स्नेल त फ्यासियोलाको हो नि त। सेकेन्डरी भनौँ भने चाहिँ सोलियम हो भने चाहिँ pig or cattle. Primary host के रहेछ? म्यान। सेकेन्डरी होस्ट के रहेछ? Pig and cattle. So pig and क्याटललाई चाहिँ कुन फर्ममा जान्छ त? अन्कोस्पियर एउटा फर्म हो, अर्को सिस्टिसर्कोसिस, सिस्टिसर्कस कुन फर्ममा जाने? Question number 31, tell me. Oncosphere नझुक्किनु नि, पिगमा अन्कोस्पियर हो। मान्छेमा चाहिँ कुन फर्ममा जान्छ त? प्राइमरी होस्टमा मान्छेमा कुन फर्ममा जान्छ? मान्छेमा चाहिँ कुन फर्ममा जाने रहेछ? In the form of cysticercosis र इन्फेक्टिभ स्टेजको नाम के हो त? सिस्टिसर्कोसिस। नेमा सोधा थियो सिस्टिसर्कोसिस? सोधा थियो? टेल मी के सोधा थियो क्वेसन? मैले एकछिन अनम्युट गरिदिन्छु, आज क्वाड सेसन हो, केही छैन, ल्यापटप पनि अफ हुन लाग्यो।
सोधा थियो सर सिस्टिसर्कोसिस प्रेजेन्ट इन भनेर।
प्रेजेन्ट इन भनेर त्यस्तो नि कहाँ सोध्छ? प्रेजेन्ट इन
होइन, त्यो पिगमा पाउने
Stage of Taenia solium is found in.
हो, त्यो सोधेको थियो। होइन, यही सिस्टिसर्कोसिस एन्सरवाला सोधेको थियो।
Cysticercosis stage of Taenia solium is found in.
Cysticercosis present in भनेपछि त त्यो पिगमा हुन्छ हैन?
पिगमा हुन्छ, पिगमा हुन्छ। अनि त्यो चाहिँ मान्छेले खाँदा मान्छेलाई इन्फेक्टिभ स्टेज बनाउँछ।
पोर्कबाट सर।
पिगमा भयो, त्यही भएर इन्फेक्टिभ स्टेज चाहिँ सिस्टिसर्कोसिस हो। पिगको मासुमा हुन्छ अनि त्यही मान्छेले खाने त हो नि, है त।
सर थाइरोक्सिनको
न्युरोसिस्टिसेरोसिस लाग्छ हैन लास्टमा।
सर थाइरोक्सिनको डिफिसियन्सीले टिटानी लाग्छ हो?
होइन, रङ हो।
लाग्छ टिटानी।
पाराथाइरोइडको डिफिसियन्सीले टिटानी राख्छ, थाइरोक्सिनकोले होइन।
हो, आज यो क्वेसन खासमा यही एन्सर लगाएर आएको थिएँ मैले, अनि मिस्टेक भएको थियो।
त्यहाँको एन्सर मिस्टेक होला नि त।
Which of the following pair is correctly matches a hormone with a disease resulting from its deficiency भनेर दिएको थियो सर। अनि इन्सुलिनले चाहिँ डायबिटिज इन्सिपिडस भनेको थियो, यो त मिस्टेक भइहाल्यो। अनि पिटिएसले डायबिटिज मेलाइटिस, यो पनि मिस्टेक भइहाल्यो। अनि थाइरोक्सिनले टिटानी, यो पनि मिस्टेक होइन त सर?
हो, मिस्टेक हो। अनि अर्को?
अनि एलएचले चाहिँ फेलियर अफ ओभुलेसन रे सर।
एलएचको डिफिसियन्सी भयो भने चाहिँ फेलियर अफ ओभुलेसन।
तर अनि यसलाई डिजिज भन्न मिल्छ त?
एलएचको डेफिसियन्सी भयो भने त ओभुलेसन भएन नि त, डिजिज भन वा जे भन। डिफिसियन्सी अब which hormone भनेर सोधेको नि क्वेसनमा होइन?
होइन, हर्मोन सोधेको छैन। हजुर हजुर, अँ हर्मोन
भनेको छ।
सोधेको छ नि त।
सोधेको छ हजुर।
यो डी हो एन्सर राइट, एलएच।
ए
सर, इसिजीमा टी वेभ
रङ हो नि, रङ हो नि, त्यो रङ हो बिस्योर। अनि के छ त?
मेरो नि यही मिस्टेक भएको।
सर, अनि यो डेङ्गु फिभर चाहिँ कज गर्ने एउटाले अनि ट्रान्समिट गर्ने।
सार्ने अर्कोले,
ए, मैले त आजसम्म एडिज मात्रै पढाएको।
सार्ने चाहिँ मस्किटो, सार्ने मस्किटो, मस्किटोको नाम एडिस र गर्ने भाइरसको नाम चाहिँ फ्ल्याभी भाइरस।
फ्लाभी भाइरस।
ए
त्यही फ्ल्याभी भाइरस बोकेर लगेर सारिदिने हो कि।
सर, इसिजीमा टी वेभ रिप्रेजेन्ट।
पढाएको होइन कार्डियोमा भेन्ट्रिकुलर रिपोलाइजेसन भनेर।
मैले डायस्टोल अफ भेन्ट्रिकल मात्र लगाएको थिएँ सर।
भेन्ट्रिकुलर रिपोलाइजेसन भनेकै डायस्टोल हो त।
सर, आज भेन्ट्रिकल एन्ड अरिकल भन्ने अप्सन थियो, त्यो त्यही राइट गरेको।
फेरि भेन्ट्रिकल एन्ड
राम्रोसँग हेर है, भेन्ट्रिकल हो, क्युआरएस र टी भेन्ट्रिकल हो, वानली पी मात्रै एट्रियम हो। मैले राम्रोसँग पढाएको छु इसिजी, हेर्नु त्यहाँभन्दा एउटा कुरा चाहिँदैन।
होइन सर,
पुरै क्लियर पढाउनु भएको छ।
एन्सरमा त्यहाँ डायस्टोल भेन्ट्रिकल छ।
अप्सन रङ होला सर आज।
डायस्टोल त हो नि, भेन्ट्रिकुलर डायस्टोल।
अनि त्यसमा एट्रिया पनि दिएको छ।
एउटा अप्सन डायस्टोल इन भेन्ट्रिकल थियो, अर्को option diastole in ventricle and atria थियो। अप्सन नम्बर डी चाहिँ करेक्ट थियो, भेन्ट्री एन्ड एट्रियावाला, त्यो रङ होला।
सर, अनि हजुरले चाहिँ डिस्टोलवाला देखाउँदैन भन्नु भएको थियो होइन?
के अरे?
त्यो डिस्टोलवाला डायस्टोलवाला चाहिँ देखाउँदैन।
एट्रियल डायस्टोल देखाउँदैन
पछिको चाहिँ एट्रियल डायस्टोल चाहिँ देखाउँदैन भनेको हो, तर T wave is due to the ventricular repolarization, that is ventricular diastole. Clear cut.
यसमा त दुइटै दिएको छ, एट्रिया र भेन्ट्रिकल।
बी लिम्फोसाइट र टी लिम्फोसाइटको लोकेसन कहाँ कहाँ हुन्छ?
बी लिम्फोसाइट र टी लिम्फोसाइट दुइटै बन्ने चाहिँ बोन म्यारो हो। बी लिम्फोसाइट म्याच्योर हुने चाहिँ बोन म्यारोमै म्याच्योर हुन्छ, टी लिम्फोसाइट चाहिँ थाइमसमा म्याच्योर हुन्छ। ब्लड पढाउँदा पढाएको छु, एकचोटि हेर्नु, त्यो पनि पढाएको छु, हेर्नु है। मैले पढाएको इच एन्ड एभ्री कुरा हुन्छ, कति ग्राफ गर्नुहुन्छ सम्झिनुहुन्छ हजुरको कुरा।
सर, एउटा क्वेसन थियो सर,
आज सोधेको छ टीको।
अँ
सर अनि पोन्स, सर पोन्स भ्यारोलीले चाहिँ टु सेरेब्रल लोब्सलाई कसरी जोइन गर्छ सर?
thymus
के अरे?
पोन्स भ्यारोलीले हजुर दुईटा सेरेबेलर लोबलाई कसरी जोइन गर्छ सर पोन्सले?
सेरिबेलम पेडङ्कलको थ्रुबाट जोइन हुन्छ, पेडङ्कल हुन्छ।
ए, जोइन चाहिँ हुन्छ है सर।
त्यो चाहिँ यो चाहिँ मैले पढाएको छैन यो।
sir thymus primary lymphoid organ कसरी भयो सर? त्यही बन्ने त बोन म्यारोमा हो।
होइन, टी लिम्फोसाइट हो नि त, टी लिम्फोसाइट, त्यही भएर थाइमसलाई प्राइमरी नै मान्छ।
ए, त्यही Bone म्यारो भनेर होला पऱ्यो।
Thymus is primary. Thank you. Anything?
Sir last एउटा।
सर,
हजुर
एउटा क्वेसन दिएछु न। The immediate cause of induction of ovulation in human female is large plasma surgery of.
सोध त। के अरे?
The immediate cause of induction of ovulation in human female is large plasma surgery of भन्ने अप्सनमा छ LH, FSH, progesterone and estrogen.
Ovulation भन्ने बित्तिकै एलएच हो के,
In large plasma surgery भनेको थियो, कन्फ्युज भएको।
LH हो। सर्ज भनेको निस्किने हो कि, सर्ज भनेको रिलिज हुने भनेको।
ए ए ए होस्।
सर्जको मिनिङ त बुझ्नु पर्यो नि, एलएच रिलिज भएको भने हो।
अनि सर एउटा अझै क्वेसन थियो होइन, के अरे in human sperm the cytoplasm around the mitochondria is called.
In human sperm cytoplasm around the mitochondria Mankati भन्छ त्यसलाई चाहिँ। के ठाउँ छ
अनि सर के अरे, अनि सर एउटा यो पोइन्ट थियो होइन, लेक्चरमा चाहिँ टिप पाएँ होइन, name the hormone that has no role in menstruation.
त्यो चाहिँ ग्रोथ हर्मोन हो।
सर के टिएसएसले पनि हाम्रो त्यो रोल प्ले गर्छ हो?
अँ एकदम थाइरोइड तलमाथि भयो भने त महिनावारी नै नआउने हुन्छ।
सर Broca's एरियाले भोकल कर्डलाई कसरी मुभमेन्ट गर्नमा हेल्प गर्छ?
Thank you sir.
यो त पढाउनु भएन।
ब्रोकास एरियाले भोकल कर्डलाई केही मुभमेन्टमा हेल्प गर्दैन।
एन्सर आज मुभमेन्ट अफ भोकल कर्ड र टङ थियो sir. Broca's area help इनमा
Broca's area भनेको मैले यसरी पढाएको छैन। ब्रोकास एरिया भनेको, ब्रोकाज भनेको मोटर एरिया हो कि।
बोल्ने। हजुर सर,
यस सर, बोल्ने।
ब्रोकाज मोटर एरिया भनेर पढाएको छ कि छैन मैले?
Yes sir.
हो सर।
मोटर एरियाको काम मुभमेन्ट भनेर पढाएको छ कि छैन?
Yes sir.
Movement muscle भनेर पढाएको छ कि छैन भन त?
Yes sir, yes sir.
भोकल कर्डको मुभमेन्टमा मिलेन त। यति लोजिक लगाउनु पर्यो नि यार, यत्रो कन्सेप्ट दिएर पढाएको छ।
सर, अनि यो लोजिक पनि हुन्छ है, बोल्दाखेरि भोकल कोडबाट साउन्ड बक्स भनेर।
त्यो पनि हुन्छ, बोल्दा बोल्ने हो, भोकल कर्ड मुभ गर्छ, त्यो पनि मिल्छ नि।
त्यो त लोजिक लगाउनु पऱ्यो नि त।
Acrosome of sperm is triggered by के हुन्छ?
फर्टिलाइजिन भन्दा पनि अब सोडियम इन्फ्लक्स र तिमी फर्टिलाइजिनमा कन्फ्युज भयो होला हो?
हजुर सर।
मेकानिजम हेर्दा यो
अप्सनमा चाहिँ फर्टिलाइजिन र सोडियम गेट दिएको छ होइन?
फर्टिलाइजिन अब मैले पिसिबीमा चाहिँ सोडियम इन्फ्लक्स भनेर राखेको छु, त्यसले गर्दा फर्टिलाइजिन रिलिज हुन्छ। अब फर्टिलाइजिनै बेटर होला, फर्टिलाइजिन नै राख्दै लगाइदेऊ।
बिबीमा नि सोधेको क्वेसन रहेछ होइन, त्यही भएर
यो एकदम कन्ट्रोभर्सियल क्वेसन।
अनि सर फर्टिलाइजिन भनेपछि कसले रिलिज गर्ने गर्छ?
Fertilizin is release by
mature egg.
Anti fertilizin is release by sperm है त।
सर यो ब्लड क्लोटिङमा चाहिँ Ca2+ ले रोल खेल्छ कि K+ ले?
क्याल्सियमले त भने क्याल्सियम डिपेन्डेन्ट क्लटिङ फ्याक्टर भन्ने हुन्छ। क्याल्सियम डिपेन्डेन्ट क्लटिङ फ्याक्टर पढेर आउने है त।
Okay sir.
हेर्नु है, थाहा छैन म पढेको, मैले पढाएर जुलोजी नै बिग्रियो भने त म पढाउनु छोडिदिन्छु। म ट्युसन क्लास चाहिँ अर्को वर्षदेखि म बन्द गर्छु, बेकारमा के स्टुडेन्टलाई।
होइन सर, बिगार्दैन, मिलाइरहेको छु, पहिलाभन्दा इम्प्रुभ भएको छ।
Thank you. मेरो ल्यापटप अफ हुन लाग्यो, सकाइदेऊ।
Good night sir. Thank you so much.
Thank you so much sir.
Sir एकछिन सुन्नु न, एउटा last question
Miss you sir.
Sir.
हजुर।
के अरे एउटा क्वेसन थियो है, lowest level of progesterone is during
During the starting of menstruation पढाएको छैन? त्यो पनि पढाएको मैले।
लेख्न पाएन मैले यसको।
किन नपाउने, मैले क्वेसनै गराएको छु, यो क्वेसनै गराउँछु।
ए क्वेसन्सहरू चाहिँ त्यो राख्नु भएको छ अनि त्यही भएर चाहिँ
म क्वेसनै गराउँछु यो।
जेली लाइक सब्सट्यान्स चाहिँ फ्रगमा चाहिँ कति बेला डिपोजिट हुन्छ, त्यो पानीभित्र कि ओभिडक्टको सराउन्ड गर्छ?
पानीमा होला।
त्यो पनि मैले गराउँदाखेरि चाहिँ मैले फर्टिलाइजेसन यो चाहिँ ओभिडक्ट कि इन the water भनेर दुईटा कुरा थियो, मैले पढाएको थिएँ त्यहाँ। त्यो पनि मैले यो चाहिँ दुईटा एकदम कन्ट्रोभर्सियल हो, यो बनारस हिन्दू युनिभर्सिटीमा सोधेको
सर चाहिँ सर्च गर्दा त्यही ओभिडक्टले सराउन्ड गर्छ भनेर दिएको छ।
ओभिडक्टै बेटर एन्सर हुन्छ।
Okay sir.
है
सर सुन्नु न, अघिको त मैले क्वेसन सोधेँ नि, यसको अप्सन्सहरू सुन्नु है। Lowest level of progesterone is during menopause, menstruation, lactation and gestation भनेछ।
Menopause,
Menstruation, lactation and gestation.
अनि त्यही मेन्स्ट्रुएसन त भयो नि, मिन्स हुँदा प्रोजेस्टेरोन कम हुन्छ नि त, त्यही भएर मिन्स हुने हो।
सर अप्सनमा चाहिँ हाम्रो मेनोपज देखा।
अब मेनोपजमा त मेनोपजमा पनि भयो, किनकि प्रोजेस्टेरोन केले बनाउने हो? कर्पस लुटियमले बनाउने हो नि त, होइन?
कर्पस लुटियमले।
अब मेनोपजमा त झन् फोलिकलै हुँदैन, फोलिकल नभएपछि कर्पस लुटियमै बन्दैन।
ल्याक्टेसनको बेला नि कम हुने गर्छ।
अब कर्पस लुटियम नबनेपछि प्रोजेस्टेरोन त बन्ने कुरो भएन। त्यो दुइटा। अनि मिन्स हुँदा पनि कर्पस लुटियम बन्छ तर डिजेनरेट हुन्छ, त्यसमा पनि बन्दैन। तर यो दुइटै एन्सर राइट हुन्छ। अब त्यसमा बेटर मेनोपजै लगाउँदैन।
ल्याक्टेसन हुँदा पनि सर प्रोजेस्टेरोन लेभल कम हुन्छ होला है?
हजुर,
ल्याक्टेसन हुने बेला पनि प्रोजेस्टेरोन लेभल।
ल्याक्टेसनमा नि कमै हुन्छ, तर बेटर चाहिँ ल्याक्टेसनमा प्रोजेस्टेरोन कम हुँदैन, ल्याक्टेसनमा प्रोजेस्टेरोन कम्पेरिटिभली हाई हुन्छ। यसमा चाहिँ बेटर एन्सर तिमीले मेनोपजै लगाउँदा सेफ साइड हुन्छ, किनकि त्यति बेला फोलिकलै हुँदैन। अब यो कुरा केही पनि बन्दैन, लुटियमै बन्दैन, लुटियम नबनेपछि प्रोजेस्टेरोन बन्दैन। Thank you, thank you everyone.
Thank you sir. Good night sir.
Thank you sir.
Good night sir.
Good night sir.